जीवन पाइसकेपछि अब आज चाहिँ यहाँनिर हल्ला नगरिकन बाहिर बस्नुहुने पनि भित्र सम्भव भएसम्म आउनुहोस्, नत्र पनि अत्यन्त एउटा यो पवित्र दिनमा चाहिँ तपाईँहरू अब अरू बेला नभए नि आज चाहिँ त्रिरत्न शरण चाहिँ तीन बार हामीले गर्नुपर्छ। अनि मैले अगाडि अगाडि भन्छु, तपाईँहरूले नमस्कार गरेर बुद्धको शरणमा, अनि धम्मको शरणमा, अनि सङ्घको शरणमा चाहिँ गयो भने अब एउटा न एउटा जन्ममा चाहिँ बुद्धत्व प्राप्त गर्नका लागि सहज हुन्छ। र यही जन्ममा पनि बुद्धत्व प्राप्त गर्नका लागि सहज हुन्छ। त्यसकारण हामी चाहिँ मान्ने भन्दा पनि जान्नेसँग गयो भने राम्रो हुन्छ। सबैले नमस्कार गर्नुहोला। सानो नानीहरूले मोबाइल नचलाउनुहोस् ल। भाइ बहिनीहरूले पनि। अनि अब तपाईँहरूलाई लामा यो सम्पुटा भन्दा पनि अब म बुझ्ने भाषामा म अगाडि भन्छु, तपाईँले दोहोऱ्याउनुहोस् ल। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। अब यो बुद्धं शरणं गच्छामि भन्दा चाहिँ भगवान् बुद्धलाई आफ्नो अगाडि सम्झिनुहोस्। धम्मं शरणं गच्छामि भन्दा चाहिँ अहिलेको पुस्तकहरू जुन जति छ त्यसलाई आफूले एकदम भगवान्ले बताउनु भएको धर्मको बारे गहन रहेछ भनेर सम्झिनुहोस्। सङ्घं शरणं गच्छामि भन्दा चाहिँ तपाईँले अहिलेसम्म जति पनि गुरुहरू भेट्नुभयो, जति पनि अवतारीहरूको दर्शन गर्नुभयो, जति पनि ओङ थाप्नुभयो, त्यो गुरुहरू चाहिँ सर्लक्क तपाईँको अगाडि आएर चाहिँ उहाँहरू तिन चाहिँ चारै दिशामा भएको सम्झिनु भयो भने चाहिँ राम्रो हुन्छ। फेरि ल, बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
तीन बार दोहोऱ्याउनुपर्छ। फेरि एकताल। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
नमो तस्स।
नमो तस्स।
भगवतो।
भगवतो।
अरहतो।
अरहतो।
सम्यक।
सम्यक।
सम्बुद्धस्स।
सम्बुद्धस्स।
भनेको चाहिँ तपाईँ जस्तै पहिला पहिला भगवान् बुद्ध पनि अगाडिको बुद्धहरूकोमा यसरी नै यो तीन पटक तीन बाचा, बुद्धलाई तीन बाचा, धर्मलाई तीन बाचा र सङ्घलाई तीन बाचा गरेर चाहिँ बुद्ध हुनुभएको हुनाले हामीले पनि अरू बेला नसके पनि यसरी बुद्ध जयन्तीको बेलामा चाहिँ यो तीन बाचा आज गरिसक्यौँ। अब भगवान् बुद्ध